त्यो न्यानो आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका चाहिँ विभिन्न स्थानीय तहका प्रमुख पशु सेवा शाखा प्रमुखज्यूहरू, त्यसै गरेर सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरेर कृषकज्यूहरू, त्यसै गरेर बाख्रा गाई भैँसी होइन, त्यसै गरेर चाहिँ मासु व्यवसायहरू र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई एकदम खुसी लागेको छ। मैले तपाईँहरूसँग राम्रोसँग चाहिँ भेट्ने मौका बल्ल मैले पाएको छु। यसमा पनि मैले चाहिँ आफ्नो भाग्यमानी ठान्छु र आफ्ना कुराहरू केही कुराहरू चाहिँ हामीले सेयर गर्न पाउनु, मैले पनि केही कुरा राख्न पाएँ र हजुरबाट पनि केही कुरा राख्न पाउँछु भन्ने आशा राखेको छु। मुख्य रूपमा यो योजना तर्जुमा गोष्ठीमा
एकछिन सरले के
पूर्ण कार्यक्रम हो। यसले यो अब आउने आर्थिक वर्षमा के कार्यक्रम बन्छ भन्ने कुरा यसले हामीलाई मार्गनिर्देशन गर्नेछ र हामी पनि यसलाई शिरोधार्य गर्दै त्यसै गरेर केन्द्रीय हाम्रो पशु पन्छी तथा मत्स्य विकास निर्देशनालय र कृषि मन्त्रालयको पनि कार्यक्रमहरूसँग चाहिँ हामी टाइअप गरेर हामी कार्यक्रमहरू अगाडि बढाउनु पर्ने रहन्छ र यो सबै धेरै कुराहरू उठाउनु भएको छ। यी कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्न चाहिँ प्रयास गर्नेछौँ। एउटा यो फोरम पनि हो, यसमा चाहिँ विभिन्न स्थानीय तह आउनुभएको छ, उहाँ केही कुराहरू चाहिँ स्थानीय तहबाट पनि सम्बोधन हुनेछ, यो कार्यक्रममा उठेको कुराहरू त्यहीँबाट पनि सम्बोधन हुनेछ, बाँकी रहेको कुरा हाम्रोबाट हुनेछ, नभएको कुराहरू हामी माथि केन्द्रमा पनि पहल गर्छौँ भन्ने हामी विश्वास राखेका छौँ। यो कार्यक्रम गर्ने सिलसिलामा विभिन्न कुराहरूको म राख्न चाहन्छु। एउटा कुरा के छ भने हामी विभिन्न स्थानीय तहहरूमा के छ भने किसानहरूसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुने, सबभन्दा चाहिँ बेस रूपको चाहिँ किसानसँग जोडिने भने तह भन्ने पनि स्थानीय तह हो र स्थानीय तहसँग नि सम्पर्क हुने गर्दा चाहिँ त्यहाँ आवश्यक पर्ने किसानहरू कुन कुन छन्, उहाँहरूलाई विभिन्न तालिमहरू खोलिरहेका हुन्छन्। तालिमहरू चाहिँ कुन कुन तालिमहरू आवश्यक परेको छ त्यो होइन, किसानहरू को को छन्, के तालिमहरू के के आवश्यक पर्छ, उहाँले चाहिँ एउटा लिस्ट बनाएर एउटा छुट्टै रजिस्टरमा एउटा छुट्टै एउटा चाहिँ पाना बनाएर चाहिँ त्यसमा चाहिँ लगभग माछाको तालिम लिन इच्छुक किसानहरू यो फोन नम्बर र ठेगाना सहित बनाएर राख्नु भयो भने चाहिँ त्यसै गरेर माछाको भयो, अरू गाई भैँसीको भयो, बाख्राको भयो, विभिन्न तालिम शीर्षक बनाएर राख्नु भयो भने पछिलाई पनि सहयोग पनि पुऱ्याउँछ र पछि हामी विभिन्न सङ्घबाट पनि कार्यक्रम आएका हुन्छन् होइन, त्यो तालिम केन्द्रबाट आएको कार्यक्रममा पनि समावेश गर्नलाई सकिन्छ र जिल्लाबाट हुने कार्यक्रम पनि हिममा पनि समावेश गर्न सकिन्छ। त्यसले पनि सहजीकरण हुन्छ भन्ने आशा लिएको छु। एउटा कुरा के छ भने हामीले विभिन्न तहमा काम गरिरहेका छौँ, विभिन्न काम गरिरहेका छौँ, तर त्यो काम गरेकोलाई हामीले चाहिँ रिजल्ट देखाउन सकिरहेका छैनौँ होइन। कति काम गर्यो हामीले, उत्पादन गरेर कति कुरा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ, कति दुध उत्पादन बढायौँ भन्ने कुरा छैन। त्यसले गर्दा महत्त्वपूर्ण कुरा तथ्याङ्क रहन्छ। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण स्थानीय तहहरूलाई चाहिँ एउटा चाहिँ हामीले के गरौँ भने प्रत्येक वर्ष चाहिँ हामी सूचीकृत भइन्छ नि है, फर्महरू के सूचीकृत हुन्छ नि होइन, सूचीकृत हुने बेलामा चाहिँ के गरौँ भने एउटा फर्मेट, म एउटा चाहिँ फर्मेट डेभलप गर्छु।
हुन्छ।
त्यसमा के चाहिँ जो फर्म सूचीकृत हुन्छ उनीहरूमा चाहिँ गाई भैँसीको सङ्ख्या कति छ, पशु सङ्ख्या कति छ, त्यो सबै यो फर्मेट एउटा फर्मेट बनाएर उहाँले सूचीकृत गर्ने बेला त्यो अगाडि फर्मेटहरू आउँछ भएका पशु सङ्ख्याहरू कति उत्पादन हुन्छ त्यो फर्मेट भर्नुहुन्छ।
सर, सूचीकृत भन्नाले कस्तो अलि स्पष्ट भएन। दर्ता गर्ने बेलामा भन्नुभयो कि तपाईँले वार्षिक रिन्यू गर्ने बेलामा
रिन्यू गर्ने बेलामा
वर्ष वर्षमा पालिकामा रिन्यू गर्ने गरेको छ र
होइन, त्यो रिन्यू गर्ने बेलामा, त्यो बेला रिन्यू गर्ने बेलामा के छ भने कमसेकम चाहिँ के छ भने पशु सेवा शाखाको तोक्लाएर चाहिँ रिन्यू गर्ने सिस्टम भनेर एउटा सिस्टम चाहिँ हामी कन्भिन्स गराउन सक्यौँ भने के हुन्छ भने त्यो उहाँले पशु सेवा शाखामा आउनुहुन्छ, एउटा चाहिँ फर्मेट गर्ने बेलामा चाहिँ रिन्यू गर्नलाई चाहिँ एउटा तपाईँले सही गरेर दिने, एउटा फर्मेट बनाउने, त्यसमा सही तपाईँले चाहिँ यो रिन्यू गर्नलाई चाहिँ म सिफारिस गर्छु भनेर एउटा चाहिँ अब तोक्लाइदिने, अनि एउटा फर्मेट भरेर तपाईँलाई छोडिदिनुहुन्छ होइन। त्यो फर्मेट भरेर तपाईँलाई त्यो सम्पत्ति हो, त्यसले कम्प्युटरमा इन्ट्री गरेर राख्नुभयो भने तपाईँले आफूले गरेको काम पनि देखाउन सजिलो हुन्छ। अर्को वर्ष पनि तपाईँ यो काम गरेछु, यो काम मैले गरेँ, यो भयो भने त्यो इन्ट्री गर्न सजिलो हुन्छ। नत्र के भने हामी काम गरेको केही पनि त्यो देखाउनै नसकिने अवस्था हुन्छ कि होइन। त्यो तथ्याङ्क त्यो बनाएर चाहिँ इन्ट्री गर्ने अनि त्यो आधारले गर्दा चाहिँ रिन्यू गर्ने सिस्टम चाहिँ बनाउनु पर्ने हो कि एउटा होइन स्थानीय तहबाट।
त्यो स्थानीय तहबाट। हजुर।
त्यो सबै स्थानीय तहलाई म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि के छ भने यस आर्थिक वर्षबाट हामीले असल अभ्यास कार्यक्रम, असल पशुपालन अभ्यास कार्यक्रम लन्च गरेका छौँ। मलाई यो मोडालिटी एकदम मन पऱ्यो कि है भन्नुपर्दा मैले यो कार्यक्रममा अहिले लन्च गर्ने बेला मैले छुट्टै मोडालिटी गरेको छु। मलाई यो एकदम मन परेको हुनाले गर्दा तपाईँलाई पनि यस्तै रूपमा गरौँ कि भन्ने म चाहन्छु। कार्यक्रमलाई के छ भने हामीले प्राथमिकता कुन कुन आवश्यकता छ, किसानलाई के के कुरा आवश्यकता छ भने प्राथमिकता गर्न सकिन्छ। मैले देखेको मेरो अनुभवमा मेरो प्राथमिकता सबभन्दा कुरो सबभन्दा पहिला चाहिँ किसानले खुवाउनु पर्ने पानी खुवाउनुपर्छ। सबभन्दा पहिलो धर्म नै पानी हो। पानी खुवाउन ड्रिङ्करको एउटा चाहिँ व्यवस्था गर्ने, यो वर्ष चाहिँ हामीले ड्रिङ्कर वाटर अटोमेटिक ड्रिङ्कर एउटा चाहिँ खुवाउने व्यवस्था गरेर होइन, स्थानीय तहले पनि अब केही बजेट छ भने त्यो हाम्रो नर्मल दिइरहेको कार्यक्रम छ, अनुदान कार्यक्रम छ नि, त्यसमा एउटा अटोमेटिक ड्रिङ्कर र चाहिँ एउटा ट्याङ्कीको व्यवस्था गरिदियो भने त किसानले पाइप जोडेर चाहिँ एउटा चाहिँ खुवाउने व्यवस्था बनाउँछ नि। त्यो भने किसानको टाइम कति जोगिन्छ होइन, टाइम कति जोगिन्छ। अहिले सुरुमा गाडी गर्ला मलाई चाहिँ गाह्रो भयो, गाईले खाएन, सुरुमा चाहिँ त्यो ड्रिङ्करको पानी त सङ्लो पानी हुन्छ, चोकर पानी खाने गरेको चाहिँ ऊ पाएन भने गाडी गरेर पछि तपाईँलाई त्यो पानी खान थालेपछि ओहो मलाई त्यो मेरो धेरै समय जोगाइदियो, दुध पनि बढ्यो होइन, त्यो भनेर उसले चाहिँ तपाईँलाई स्याबासी दिन्छ। त्यो लङ टर्म काम गर्नु गर्छ, मान्छेको समय पनि जोगाउँछ। अब एउटा गाई पाल्ने किसानले चाहिँ अब दुईवटा पाल्न सक्छ समय जोगेर होइन, त्यसले सङ्ख्या पनि बढाउन सक्ने हुन्छ, उत्पादन पनि 10-20% बढ्छ, धेरै पनि बढ्छ, 3500 पर्छ अटोमेटिक ड्रिङ्कर, अटोमेटिक ड्रिङ्करलाई 3500 पर्छ। र ट्याङ्कीहरू छ भने केही गर्नु परेन, त्यही पाइपिङ सिस्टममा जोडिदिएको होइन, त्यो पनि गर्न सक्यो भने पनि सहज हुन्छ। त्यसपछि अटोमेटिक ड्रिङ्कर पछि अब कमसेकम चाहिँ त्यसपछि काउ म्याटलाई प्राथमिकता दिन सकियो होइन, काउ अटोमेटिक ड्रिङ्कर छ भने काउ म्याट दिउँ, त्यसपछि छैन भने त्यो चाहिँ त्यो दाना खुवाउने सिस्टम बनाऊँ होइन। त्यस्तै गरेर आफ्नो ठाउँ अनुसार उ गर्नु पऱ्यो, यही गर्नुपर्छ भन्ने कुरा भएन। तपाईँले प्राथमिकता दिएर यो कार्यक्रममा चाहिँ यो बनाउनु पऱ्यो। कम्तीमा एउटा गोठ बनाउने भने कार्यक्रम त 1 लाखको कार्यक्रम ल्याइनु छ, कसरी दिनुहुन्छ भने कमसेकममा चाहिँ ड्रिङ्कर मेसिन हुनु पऱ्यो, कि चाहिँ गोठमा चाहिँ खाने डुँड चाहिँ राम्रो बनाउनु पऱ्यो, यो नम्स बनाउनु हुनु पऱ्यो, कि चाहिँ भुइँ ढलान हुनु पऱ्यो, काउ म्याट बनाउनु पऱ्यो भने एउटा चाहिँ तपाईँले तोकिदिनु पर्ने हो कि किसानले काम गर्छ, काम आफ्नो हिसाबले गरेको हुन्छ, त्यो रिजल्टै देखिन्न कि होइन। अनि त्यो चाहिँ तारबार लगाउनु पऱ्यो, कमसेकम चाहिँ रेबिजहरू कुकुरहरूले टोक्न नसक्ने गरेर चाहिँ तारबार लगाउनु पऱ्यो होइन। एउटा प्राथमिक गर्न सक्यो भने त्यो चाहिँ हाम्रो केही इफेक्टिभ देखाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। कार्यक्रमको चाहिँ काम गरेपछि ट्याक्कै हेरेपछि फिल्डमा गएपछि त ओहो यो गाउँपालिकाले चाहिँ सबै ठाउँमा चाहिँ ड्रिङ्करहरू चाहिँ व्यवस्था गरेर रहेछ होइन। होइन यो भनेपछि त एउटा चाहिँ इम्प्रेसन जान्छ नि त, श्यामनारायण सरले शाह सरले गर्नुभएको सबैमा ड्रिङ्कर गर्नुभएको छ ओहो भनेपछि नौलो हिसाब त राम्रो होइन जान्छ नि त, आफ्नै आफ्नै चिजले इमेज बढाउँछ यसले होइन। अनि अर्को कुरा के छ भने यो बिउ पुँजी कार्यक्रमको कुरा पनि अब यो वर्ष चाहिँ 20-80 को कार्यक्रममा चाहिँ कार्यविधि भयो, अर्को वर्ष चेन्ज हुन्छ भने हामीले चाहिँ पाछौँ होइन, जानकारी चाहिँ पाछौँ। तर के हुन्छ भने चेन्ज नभइन्जेलसम्म यही भयो भनेर भन्न सक्ने अवस्था त होइन। तर के भन्छ अर्को वर्ष चाहिँ यो कार्यविधि चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ इन्फर्मल रूपमा चाहिँ जानकारी भएछ होइन। त्यसले गर्दा अर्को वर्ष अलिक सहज हुन्छ भन्ने कुरा छ। अरू धेरै कुराहरू छन्, तपाईँले धेरै कुराहरू उठाउनुपर्छ होइन। अब जस्तो कुराहरू भन्न पर्दा चाहिँ अब चाहिँ नसल सुधारको कुराहरू भए होइन, नसल सुधारको कुराहरू भए, ल्याब टेस्टका कुराहरू भए, ल्याब टेस्टका कुराहरू के छ भने कतिपय सानो सानो कुराहरू चाहिँ स्थानीय तहबाट पनि गर्न सकिन्छ। त्यो कुरा पनि अब स्थानीय तहले सम्बोधन गर्ने, नसकेको कुरा चाहिँ हामी जिल्ला लेभलको गर्ने, एउटा चाहिँ त्यसलाई प्राथमिकताकरण एउटा चाहिँ क्याटेगोरी बनाउनु पनि छुट्टै आवश्यकता छ। एउटा चाहिँ स्थानीय तहको चाहिँ पशु शाखामा यति यति कुरा हुनुपर्ने, कमसेकम गोबर परीक्षण गर्ने, एउटा के के परीक्षण गर्ने त्यो एउटा चाहिँ उ गर्ने, जिल्ला लेभल यो यो गर्ने भनेर प्राथमिकता गर्नुपर्ने आवश्यकता रहन्छ होइन। अब फेरि अहिलेको एउटा अवस्था के छ भने यो आर्थिक वर्षमा हामीलाई चाहिँ 5 करोड 70 लाखको सिलिङ आएको छ जम्मा होइन, 70 लाखको 5 करोड 70 लाखको सिलिङ आएको छ, 70 लाखको पुँजीगत खर्चको कार्यक्रम छ होइन। अब यो तीमध्ये पनि अब कार्यक्रम खर्च भनेको चाहिँ ल 3 करोडको हाराहारी होला होइन। अहिलेको कार्यक्रम नै धेरै खुम्चिनु पर्ने आवश्यकता छ। कार्यक्रम चाहिँ अब चाहिँ हामी धेरै खुम्चिने पर्ने पनि आवश्यकता देखिन्छ। कतिपय कुराहरूमा चाहिँ स्थानीय तहको बजेट पनि अझै धेरै होइन। अब म चाहिँ उहाँ चितवन बसेको थिएँ, चितवनमा चाहिँ भरतपुर महानगरपालिकाको बजेट भनेको 10-12 करोड जति कार्यक्रम बजेटै 10-12 करोड हुन्थ्यो कि। हाम्रो चाहिँ जिल्लाको चाहिँ पशु विज्ञ केन्द्रको कार्यक्रम बजेट बराबर जस्तै हिसाबमा चाहिँ नगरपालिका बजेट हुन्छ कार्यक्रम बजेट कि होइन। कतिपय नगरपालिका कुनै स्ट्रङ पनि हुन्छन्, कुनै अलिकति आर्थिक रूपमा सम्पन्न पनि हुन्छन् होइन, त्यो कुरा पनि हुन्छन्। अब त्यसै अब त्यसलाई चाहिँ अब चाहिँ सबै ठाउँबाट होइन, सबै ठाउँलाई कति कति गर्न सकिन्छ त्यो कुराहरू प्राथमिकता लिएर चाहिँ गर्ने कुरा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। र यसलाई तपाईँको चाहिँ प्राथमिक योजनाहरूलाई प्राथमिकता राखेर चाहिँ कार्यक्रम अगाडि बढाउने चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्छु भन्ने विश्वास दिलाउँदै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्।